हेलो गाइज, आज चाहिँ म टक्क उठिसकेँ। उठेर टोयलेट गएर आएँ। अब म टक्क तरकारी बनाउन लाग्यो। तरकारीमा चाहिँ आज मैले भैँसीको सुकुटी हान्नेवालामा छु। भैँसीको सुकुटी होइन, म चाहिँ अब यहाँनिर चाहिँ सुकुटीमा चाहिँ टक्क होइन यस्ता यस्ता चिजहरू मिसाएर खानुपर्ने हुन्छ। अब साग टिप्छु म। साग चाहिँ यति छ सागबारीमा। ए बाबा, साग टिपिदिन्छु मस्त। अब म मस्त साग टिपेपछि आज मैले भात तरकारी पकाउनु पर्ने हुन्छ। म आज साग हान्छु, साग बबाल साग। मलाई यहाँ लुकेर हेर्दैछ एउटा। गाउँमा यस्तै हो गाइज। के बाउले त भात खायो त अहिले फेरि
किन ल्याउने साग फेरि?
तेरो त जिन्दगी त्यसै गरी जाने हो।
पैसा नि आउँछ कि के नि?
आउँदैन। अझ के हो यो?
ढेँडो।
हेलो गाइजहरू, म साग काट्दैछु झ्याम झ्याम।
ट्याक्क गर्दा बन्दै पड्किने आएको हुन्छ। अनि त्यहाँबाट उताबाट गएर गएको थिएँ, त्यहाँबाट बोलेर होमिएर फेरि के अरे हिर्काएको थियो, छुँदैछु मेरो पालो वारिपारि मर्ने भनेर खुम्बियाएको
मम्मी तपाईँले पकाइदिनु न कि खुर्पाले कटिङ हानिदिने हो नि त।
धेर नपकाइ।
भेट्दै भेट्दैन। पछि ऊ त्यो आँट काइला त्यो के भन्छ अरे घर ऊ त्यो बारी छ नि मामा, घर बारी त्यहाँ थियो ऊ त्यो
त्यसरी यति राखिदिउँ है त। मैले भ्याइसकेँ साग काटेर, खुर्पाले केचाक केचाक हानेर।
त्यो लाठीलाई दुईवटा पठाइदियो, एउटा
सुलसुले गएको होमेर म उताबाट
मासु चाहिँ अघि नै कटिङ भइसक्यो। यो कडा हानिदिने हो ल।
ऊ डोरी
कालो कडाइमा पकाएर खाइन्छ। अब म चट्ट तरकारी पकाउँछु गाइज।
पानी त लाएर खा त।
ए पानी त कहाँ छ?
50 फुट गएको छु।
यो त मरे मारिहाल्छ कुकुरले, भइगयो नि।
लु अब यसलाई यो सक्यो।
बाहिर ल्याएको लुट्छ त्यो कुकुरले, फेरि मासु नखाइदिने। ल ल त्यसै झम्टा जान बाटो भनिहाल्यो।
खुर्सानी पनि छ गाइज यहाँनिर, खुर्सानी।
कुकुरलाई पनि नकुदाउँछ यो खन्याहरू भएर भनेर खन्याको थोक सिद्धो दिउँसो लिएर त्यहाँ थपेर आयो। त्यो खन्या बेला लुलु
बिहान भरे मैले पाखाबारी घुमाउँथ्यो।
आज त कुखुरा मासु पुरा अब
अब म यस स्वाइँ गर्छु। अलि नजिक ल्याएर भिडियो बनाएर। स्वाइँ अह स्पेसल हुने भयो नि त, स्पेसल। बाउ मलाई उ ल्याइदिनु न भित्रको सब सामान।
एउटा हरियो खुर्सानी ढुक्कु नपारिकन फात्ता हुन्छ, त्यो खान्न होला, म खान्छु।
अह
खाँदा चाहिँ कस्तो हुने हो पकाउँदा ओहो हो।
ए खाँदा त कडा हुन्छ यो त, खाँदा पुरै कडा हुन्छ। यहाँ साग पनि छ।
बाजे नातिलाई कत्रो तरकारी छ अब त्यत्रो विधि पर्न।
दिउँसो मम्मी खाने रे।
ए
खान्छ मैले।
मासु पुरै तयारी भइसक्यो यहाँनिर। यो छ भिडियो गर्ने मान्छे। यो
माथिबाट जानु
तपाईँको बारी त्यो गाह्रो हेर्दै जानु बाटो छैन।
यस्तो गर्न राम्रोसँग हेर। तेरो ड्याडले हेर्न सक्छ भिडियो। मेरो मासु चाहिँ कलरफुल भइसक्यो अहिले कलरफुल भइसक्यो। कडा हानिन्छ मासु हालेर। हामी चाहिँ भात खान्छ अनि त चाहिँ मजाले हेर ल। ल भन्न। को हो तलपट्टि गराउने? तलपट्टि गराउनु को हो भन्दा? डनपल्टी हो क्या? घर बिहान बिहान ब्युटिफुल देखिन्छ अरे हाम्रो घरलाई। टुडुङ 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 टुडुङ। त्यहाँ खैँजडी छ गाइज, खैँजडी पनि ठडाइदिनु सक्छु फेरि हामी चाहिँ फेरि।
सेवा काम अरे।
अब यस्तो गरिदिन्छु, यत्तिकै हालिदिन्छु म यसलाई।
ओहो तास पो छ त्यहाँनिर, ओहो तोर्को पऱ्यो क्या। ल फाइनल्ली मेरो अब तरकारी पाक्ने बेला भयो।
मन पढ्नु जानेन, खन्नु जानेन।
बहुत टेस्टी छ मासु,
यहाँ त मभन्दा
साह्रो त्यो साह्रो छ।
माछा एउटा छिरी
मामाले बनाएको मासु कस्तो खाँदा
एउटा छिरीको साला छ 4-5 जना।
नुनै पो चोटको भयो क्या हो मासु। अहिले यो मलाई गाउँमा चाहिँ पुरा यस्तोले उठाउने हो अनि यस्तोरी ल्याउने हो, यस्तो होइन,
यो सुनिलको यसपालि त्यतिखेर पानी त्यतिखेर 26 लाख तिरेर पौडी एउटा साल
यस्तो गर्ने हो, यस्तो गर्ने हो, यस्तो गर्ने हो।
ठुलो एक सिजन गयो भने म त गइगएँ मैले त सब
मेरो मासु तयार भइसक्यो।
भात हालेको नि गर्ने।
अब भात हाल्दै नि गर्ने हो नि।
रक्सी त खाएको छैन, नखाने
अब
कसको भइसक्यो त्यो माथि यता माथि जानु पऱ्यो,
भात चाहिँ कति खाने भात?
ए धेरै
ठिक्क हाल्दैन। खानु त भात त अब त उयो अब अलिअलि खाने,
अब तपाईँलाई मैले कस्तो मासु हालिदिनु त,
अलि राम्रो राम्रो हाल्दैन। साग हाल्यो,
मासु चबाउनु सक्दैन हौ यो सुकुटी हो के।
साग हालिदिनु त। ल बाबु म त हिँड्यो। ल ल भात खायो त?
जाने कि दाइ?
खायो।
हराइ जाने गयो नि उता सन्तान भेट्नु गयो।
अँ जोइ गइसक्यो।
अब सुकुटी चाख्ने हो,
अब जानु
चाख्ने हो आउनु है। ए इनफ छ सुकुटी। ल बाजे
होइन आफू खाने फेरि मम्मी
मम्मी खै कता गयो मलाई थाहा छैन।
ए साग नि खानुहुन्छ नि, साग मिसाएर पकाएको।
साग मिसाएर पकाएको यसलाई
अब अलि दिन बस्ने त नाटिन्छ भला।
जाने भनेको खै ल अरे माल त के अरे खेमामा ससुरा पुगेर जाने भने अरे। मामाले अब खानु सुरु गर्छ। त ल खाइदिनु झिकेर खाके
बोसो बोसो हेर्नु।
बस्नु यो त हो नि मोबाइल भयो भेट्ला भए तर बढी उ भयो। ए त्यो मासुको झोल के, त्यो कुखुराको मासुको झोल के बाजेलाई पनि लगेर त उहाँ त्यो माथि भएको चाङमाथि भएको।
बाले
यो भिडियो यो गरेको सट्टा तँलाई मैले के गरिदिने रे आज? क्यानबाट पैसा तिर्ने रे हो? हो के गेम खेल्नु दिनुपर्छ तँलाई फोन? चाख्नु न मासु बुवा, किन
अहिले भोक पनि लाग्यो कि यार, के गरेर खानुपर्छ।
भोक लाग्यो? भर्खर भात खाएर भनेर
धेरै खाने क्या।
कस्तो त्यो धेरै भनेको चाहिँ। मैले फेरि भात एक थाल थपेर ल्याइसक्यो। यो भातलाई फेरि ल्याम ल्याम हानेको हुन्छ। टुटी खोल्नु ए।
थियो कि उति भान उतितिर त परेन। ले त सुन्दर छोडाउँदै त।
मैले फाइनल्ली भात खाएर सकिसक्यो। यहाँ चाहिँ मैले यहाँ कुरा राखिदिएको। हेलो गाइस, मैले भात खाएर पनि अब भाँडा माझ्दैछु म। अब झ्याउ, अब म टक्क भाँडा माझेको हुन्छु। गाह्रो छ यार। मैले चाहिँ भाँडासाँडा माझ्ने काम सब सकाइसक्यो। अब म चाहिँ बिस्तारातिर जान्छु। अब म भिडियो एडिट गरेर हाल्छु गाइस। भिडियो यस्तै यस्तै मात्रै आयो मलाई, खासै नयाँ नयाँ कन्टेन्टहरू दिमागमा छैन क्या, त्यही भएर म यही भिडियो एडिट गरेर हाल्छु छोटो मिठो होइन। सबैले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु होला होइन। डेली भनिरहेको छु सबैजनालाई, सबैजनाले सपोर्ट गरिदिनु होला। धन्यवाद।